तपाईलाई चकित पार्ने यो आवाज एकैछिन सुन्नुहोस् त।
यति त मन रोछ मायालु, तिम्रो त यो दुनियाँ छ, तिम्रो त यो दुनियाँ छ, मै दुखीको को छ मायालु।
नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। यो पछाडि देखिरहेको एउटा कथा लिनको लागि म दार्चुला जिल्ला आएको छु। अब सुन्नुहोस् है, एउटा कुरो तपाईँहरूलाई एकदमै सरप्राइज, उहाँलाई म को हो भन्ने पनि थाहा छैन, किन भन्दा मैले यो भिडियोको ओपनिङ पर डाँडाबाट गरेर आएको हो। यो चाहिँ दार्चुलाको खलङ्गाबाट करिब करिब हिँडेर 30-35 मिनट होइन त, 30-35 मिनट हिँडेपछि यो ठाउँ आइन्छ। यहाँ एकजना तपाईँहरूले साथ दिनै पर्ने एकजनाको स्टोरी लिनको लागि हामी यहाँ आएका छौँ। तपाईँले अहिले जसको नाम लिनुभएको थियो नि दोहोरीमा, अस्मिता डल्लाकोटी, उसको श्रीमान हो म।
हजुर हजुर, म हिजो मेरै छातीमा निदाउने मायालाई आज सपनीमा पनि किन देख्दिन, खै किन देख्दिन।
देख्नुभयो, उहाँलाई थाहै थिएन क्या। हिँडेरै आयौँ, अलिअलि थाकिएको पनि छ, सास सास पनि पर्न लाग्यो। सम्भवतः पुग्दै गर्दा लाइटै बाल्नुपर्ने अवस्था हुन्छ कि जस्तो लागेको छ। खोला छ तल, बाटो अप्ठ्यारो छ। ओए कहाँ जाने, कता जाने, पारी नै हो जाने? ए हिँड्नु सर, हिँड्नु। यहाँ सरहरू पनि हुनुहुन्छ र हामी त्यो स्टोरी लिनको लागि आएका छौँ। हेरौँ न बाटो, यहाँबाट खस्यो भने त खोलामा, ज्याममै खोलामा हो होइन त। यहाँ हिँडिरहेकोलाई त सहजै हुन्छ। हुन त हामी पाहाडमा हिँडेको हो, तर अलि बानी कम बिग्रिएको छ त, बिग्रिएको छ, बानी कम छ। यस्तो बाटो हुँदै हामी एकदमै विशेष भिडियो लिनको लागि आएका छौँ। अन्तिमसम्म बस्दै गर्नुहोला, तपाईँले साथ दिनुपर्ने समय आएको छ। एकदम धेरै सेयर गरिदिनु होला, सबैसम्म पुऱ्याइदिनु होला, कमेन्ट गरिदिनु होला है। यो कुन हो यो खोला चाहिँ? ए गएर महाकालीमै मिसिन्छ यो होइन त? महाकालीमा त होला, महाकालीमा मिसिने यस्तो ठाउँमा आएका छौँ। हेर्नु त, ठ्याक्कै खोलाको बगर बगर बाटो सजिलो चाहिँ छैन है, ढुङ्गै ढुङ्गा छ। अनि यो तिरतिरै ओए अब हामी पुग्न आँटिसकेका छौँ। खोलाको तिरतिरै बगर बगर। ओए बाटो कहाँ छ? यस्तो ठाउँ हुँदै हामी गइरहेका छौँ। हेर्नु है, एकदमै स्पेसल भिडियो लिनको लागि दार्चुलाबाट दार्चुला आएर दार्चुलाबाट यता गाउँ खोलाको किनार किनार अगाडि बढिरहेका छौँ। ए पुल त त्यस्तो पो रहेछ। कति 10,000को पुल? हेर्नु न पुल। ए कति आपत बिचरा त्यहाँ जानलाई यो पुल बगाइदियो नि सक्यो। बर्खामा के हुन्छ? है तेरी, बर्खामा बगाएर लान्छ अरे। ए 10,000को बजेट आउँछ अनि यो पुल बनायो अनि फेरि जान्छ। त्यस्तो बर्बाद रहेछ त यार। हेरौँ न पुल, यस्तो पो छ त पुल त। ओए यो पछाडि रहेको आवाज सुन्नुहोस् है। अब बहिनी गाइदिनुहोस् ल।
भाग्य फुट्यो सिसा झै झरममा दोधारमा छु, बाँचौँ कि मरौँ घाँसे मैदान, आइजान पापी काल मलाई लैजान, बराई मलाई लैजान।
आवाज सुन्नुभयो नि तपाईँले? यो अगाडि जसरी खोला बगिरहेको छ नि कञ्चन तरिकाले सलललल, त्योभन्दा पनि मिठो लोकगीत गाउने आवाज चाहिँ आज मैले दार्चुलामा भेटेको छु। बहिनी नमस्कार,
नमस्कार।
के हो हजुरको नाम?
मेरो नाम मेनुका विक।
मेनुका विक।
हजुर।
कति वर्ष हुनुभयो?
18।
हजुरको जन्मजातै हो, नेत्रविहीन जन्मजातै हो?
हजुर, म जन्मजातै भन्नुपर्छ।
18 वर्ष हुनुभयो।
हजुर।
कति पढ्नु भएको छ?
छैन।
कति पनि पढ्नु भएको छैन?
छैन।
हो र?
हजुर।
किन त?
स्कुल पनि टाढा भयो, घरको आर्थिक अवस्था पनि त्यस्तै भएको कारणले मैले पढ्न सकिनँ भन्नुपर्छ है त।
स्कुल टाढा भएर।
हजुर।
तपाईँको त्यो घरबाट तल जाने बाटो नै कस्तो डेन्जर रहेछ। तपाईँ जानुभएको छ त्यो बाटो, खोलाको बाटो?
कहिलेकाहीँ गएको छु, तर एक्लै होइन, सारोसँगै गएको छु, एक्लै त म जानै सक्दिनँ।
सारासँगै जानुभएको छ।
हजुर।
लोकगीत गाउनुहुन्छ, साह्रै मिठो गाउनु हुँदो रहेछ स्वर त, एउटा गीत सुन्दैमा ओहो भन्ने लागिहाल्यो।
हजुर।
कति भयो गाउन थाल्नुभएको?
गाउन थालेको त अब सानैदेखि म गाइरहने मान्छे हो, प्रायः अब लगभग पहिलादेखि नै म गाउँथेँ भन्नुपर्छ। अब 2075 सालमा दार्चुला आइडल हुँदा त्यहाँबाट पनि टप 10मा पुगेर तेस्रो स्थानमा बाहिरिएको हो।
2075 सालमै गीत गाउनुभएको, तर अझै पनि गीत गाउने चाहना चाहिँ मरेको छैन, तर गाउन पाएको छैन, घरमै मात्र गाइरहनु भएको छ।
हजुर, छैन। हजुर। हजुर हजुर, घरमै कहिलेकाहीँ अब गीत गाउने रहर लागिहाल्छ, रेडियोमा गाइरहन्छु।
कसको कसको गीत मनपर्छ हजुरलाई?
मलाई खेम सेन्चुरी दाईको, विष्णु माझी दिदीको, सुनिता बुढा छेत्री दिदीको पनि मनपर्छ। सबैको गीतहरू मनपर्छ। मेलिना राई, प्रकाश ऋतुराज दाई सबैको मनपर्छ।
ओहो, सबैको गाउन नि आउँछ?
जानेसम्म सबैको आइहाल्छ अब।
हेरौँ होइन त।
हजुर।
अब कसको गीतबाट सुरु गरौँ भने नि खेम सेन्चुरीको गीतबाट है।
हजुर। हुन्छ।
ल
के रुन्थ्यौ र तिमी म झैँ, बिर्स्यौ कि याद आउँछ झैँ। के रुन्थ्यौ र तिमी म झैँ, बिर्स्यौ कि याद आउँछ झैँ। यति त मन रोछ मायालु, तिम्रो त यो दुनियाँ छ, तिम्रो त यो दुनियाँ छ, मै दुखीको को छ मायालु। तिम्रो त यो दुनियाँ छ, तिम्रो त यो दुनियाँ छ, मै दुखीको को छ मायालु, मै दुखीको को छ मायालु।
सुन्नुभयो नि आवाज, साँच्चीकै अत्यन्तै मिठो छ। मैले आउँदैमा अघि स्वर सुन्दैमा अचम्म लागेको आमामा। खास उहाँको स्वर हामी नसुनिकन उहाँको घरसम्म आएको हो। वास्तवमा पहिलो पटक कति पनि नसुनिकन कस्तो आवाज छ भन्ने पनि थाहा नपाइकन सिधै उहाँको घर आएको। किन भन्नुहुन्छ भने हामी दार्चुला आएर बसिरहेका थियौँ, उहाँको आमा हामी बसिरहेकै होटेलमा पुगेर मेरो छोरीले गीत गाउँछिन्, अत्यन्तै मिठो गीत गाउँछिन्, एकचोटि पुगिदिनुहोस्, नेत्रविहीन हुन्, आँखाको ज्योति छैन भनेर हामीलाई धेरै अनुरोध गर्नुभयो। गरिसके पछाडि जस्तो गाउनुहुन्छ केही छैन, तर एकचोटि चाहिँ उहाँलाई भेट्न जानुपर्छ भनेर हामी सिधै उहाँलाई भेट्न आएको। साँच्चीकै कहिलेकाहीँ कस्तो हुन्छ भने कतिपय कुराहरू चाहिँ एकदम सरप्राइज हुन्छ, उहाँको स्वरले त्यस्तै सरप्राइज बनायो। किन भन्दा अत्यन्तै मिठो, यदि पहिले आवाज सुनेको भए पनि हामी आउँथ्यौँ, आवाजै नसुनिकन आउँदा पनि यस्तो मिठो आवाज पायौँ। के गर्ने इच्छा छ नानी? 18 वर्ष हुनुभएछ, गीत गाउन थालेको यत्रो वर्ष भइसकेछ, 7-8 वर्ष। के छ चाहना?
हजुर। मेरो चाहना चाहिँ गायिका बन्ने हो।
गायिका बन्ने चाहना हो।
हजुर।
काठमाडौँ जानुभएको छ?
छैन।
कहाँ होला काठमाडौँ, के होला जस्तो लाग्छ, केही छ कल्पना?
कहाँ होला, कस्तो होला, के होला भन्ने लाग्छ। हुन त अब मलाई त सबै त्यस्तै लाग्छ, किनभने मैले आफूलाई हेर्न सकेको छैन, त्यही भएर मलाई म बसेको ठाउँ पनि कस्तो होला जस्तो लाग्छ। त्यो त झन् काठमाडौँको ठाउँ है।
ओहो, कस्तो मनै छुने कुरा गर्नुभयो। हो त नि, साँच्चीकै तपाईँलाई तपाईँ बसेकै ठाउँ कस्तो छ भन्ने पनि महसुस गर्न पाउनु भएको छैन।
हजुर।
काठमाडौँ त धेरै टाढा, अब त्यो धेरैको सपना साकार हुने सहर, त्यो झन् कस्तो होला के होला भन्ने।
हजुर।
कुनै दिन मैले पनि स्टेजमा गएर, कुनै स्टुडियोमा गएर गीत रेकर्ड गरौँला, भन्ने चाहना आशा छ कि छैन?
हजुर। छ, त्यो त धेरै छ। मैले कहिले गीत रेकर्ड गर्न पाउला भन्ने सोच छ, पाउँछु कि पाउँदैन, भाग्यले साथ दिन्छ कि दिँदैन भन्ने सोच भइरहेको छ।
साथ दिने नै उहाँहरू जस्तो प्रतिभालाई हो। म त के भन्छु भने जोसँग आफू शारीरिक रूपमा बलियो हुनुहुन्छ, जो सक्नुहुन्छ सङ्घर्ष गर्न, निरन्तर एउटै सहरमा बसेर पनि लागिरहनुहुन्छ, जसलाई सपना देख्ने र कल्पना गर्ने क्षमता भगवान्ले दिनुभएको छ। उहाँ त आफै जन्मिँदा नै नेत्रविहीन हुनुहुन्छ, आफू बसिरहेको घरै कस्तो छ उहाँलाई थाहा छैन, आफ्नो सदरमुकाम कस्तो छ त्यो पनि थाहा छैन। काठमाडौँ त धेरै परको कुरो, यो ठाउँबाट करिब करिब काठमाडौँ पुग्नै 2-3 दिन लाग्छ।
हजुर
इन्डिया पुग्न चाहिँ छिटो छ बरु, तर काठमाडौँ पुग्न ढिलो छ।
हजुर
तर उहाँलाई चाहना के छ, म पनि सुनिता बुढा छेत्री जस्तै, विष्णु माझी जस्तै, खेम सेन्चुरीहरू जस्तै गीत गाएर चाहिँ गीत रेकर्ड गर्न पाए कस्तो हुन्थ्यो भन्ने चाहना छ उहाँलाई।
हजुर।
अब अर्को एउटा गीत सुनाउन, हजुरको गीतै चाहिँ अत्यन्तै मिठो, कति सुरिलो स्वर रहेछ। दोहोरी गाउन चाहिँ आउँछ कि आउँदैन?
धेरै त आउँदैन, अब खेलिहाल्यो भने आइहाल्छ।
ए भनेपछि दोहोरी गाउन सक्ने क्षमता नि छ।
हजुर।
को को चिन्नु भएको छ दोहोरीमा?
दोहोरीमा दोहोरी खेल्ने सबैलाई चिन्छु, अब पराय नाम सुनेकाहरू मात्र, कुनैको त अब नाम नसुनेरै दोहोरी पनि सुनेको छु।
नाम नसुनी सुनिन्छ होइन?
हजुर।
नाम सुनेको चाहिँ को को हुनुहुन्छ दोहोरीको? ल त सुनौँ त एकचोटि।
नाम सुनेको चाहिँ अस्मिता डल्लाकोटी दिदी, अनि कहिलेकाहीँ सुनिता बुढा छेत्री दिदी पनि त्यस्तै हजुर।
गाउनुहुन्छ कहिले काहीँ?
अनि केटाहरूमा चाहिँ धेरै सुनेको भन्नाले अब धेरै सुनेको अस्ति मैले मठ गुरुङ दाईको पनि सुनिरहन्छु, चिज गुरुङ दाई भइहाले, अनि रेखा पोखरेल दिदी पनि गाइ नै हाल्नुहुन्छ। सबैको दोहोरी धेरैको त नाम थाहै छैन अब, किनभने म त कतिखेर मात्र सुनिरहने मान्छे हो, सधैँ सुन्नलाई मसँग त्यस्तो छैन भन्नुपर्छ।
छैन, मोबाइलहरू छैन यहाँ, अब वाइफाई पनि छैन है।
हजुर। हजुर, वाइफाई त थियो नै, तर पैसा नभएर वाइफाईमा पनि।
अब सुन्नुहोस् है, एउटा कुरो तपाईँहरूलाई एकदमै सरप्राइज, उहाँलाई म को हो भन्ने पनि थाहा छैन, किन भन्दा मैले यो भिडियोको ओपनिङ पर डाँडाबाट गरेर आएको, उहाँलाई केही पनि थाहा छैन, कसको नाम लिँदैछु पनि थाहा छैन, को हो भन्ने पनि थाहा छैन। तर मलाई चिन्नुहुन्न होला पर्सनल्ली, त्यो पनि फरक कुरा भयो। तपाईँले अहिले जसको नाम लिनुभएको थियो नि दोहोरीमा, अस्मिता डल्लाकोटी, उसको श्रीमान हो म।
हजुर। हजुर। म
देख्नुभयो, उहाँलाई थाहै थिएन कि, उहाँ एकदमै मैले सिधै आएको, उहाँ हामी आउँदैछौँ भन्ने पनि थाहा थिएन होला, केही पनि थाहा थिएन होला। सिधै उहाँलाई लिएर आएको, यहाँ आएर गीत सुनेको, उहाँले अस्मिता चिन्नुहुँदो रहेछ, दोहोरी धेरै सुन्नुहुँदो रहेछ, तर म को आइरहेको छ, को बोलिरहेको छ थाहा थिएन बिचरा। थाहा पाउनुभयो?
हजुर, अहिले चाहिँ थाहा पाएँ, अघि चाहिँ मलाई साँच्चै थाहा थिएन।
यो चाहिँ रियल्ली नै नो स्क्रिप्टेड, केही पनि थाहा थिएन उहाँलाई। मैले नि सिधै मेरो परिचय नदिकन, किन भन्दा म नाम भनेको भए सायद चिन्नुहुन्थ्यो होला, तर मैले नाम भनिनँ, नाम परै भनेर ओपनिङ गरेको थिएँ। तपाईँले यो भिडियोमा पनि देख्नुहुन्छ। तर उहाँले अहिले आएर ठ्याक्कै अस्मिताको दोहोरी हेर्छु भने पछाडि अस्मिताको श्रीमान विवाह भएको छ भन्ने पनि थाहा थिएन तपाईँलाई।
विवाह भएको छ भन्ने त थाहा थियो, तर त
अस्मिताको बुढाबुढीको दोहोरी सुन्नुभएको थिएन?
छैन, छु कि छैन त्यो छैन सायद।
ए छैन सायद है, उहाँलाई बिचरा थाहै थिएन, तर अस्मिताको चाहिँ सुन्नुहुँदो रहेछ, अनि त्यो भएर मैले भनिदिइहालेँ।
हजुर।
म चाहिँ अस्मिताको श्रीमान हो, म पनि लोक दोहोरी गाउँछु, लाइभ दोहोरीहरू धेरै गाउँछु।
हजुर। हजुर।
तपाईँले नसुन्नु भएको होला, धेरैवटा लाइभ दोहोरीहरू अस्मिताले र मैले सँगै गाएका छौँ।
हजुर। हजुर।
धेरै गीतहरू अब तपाईँले पर्याप्त रूपमा सुन्न पनि पाउनु भएको छैन, त्यो भएर थाहा नपाउनु भएको केही छैन त्यो त।
हजुर। हजुर।
ल एउटा सुनौँ न त, अब अर्को कुन गीत सुनाउनुहुन्छ तपाईँलाई मनपर्ने कुनै गीत? यहाँ साइडमा आमा पनि हुनुहुन्छ, हजुरको आमा है।
हजुर।
एउटा तपाईँलाई मनपर्ने, मलाई पनि यस्तै लोकगीतहरू मनपर्छ, किन भन्दा तपाईँले गाएको जस्तो लोकगीतहरू मेरो स्वरले भेट्दैन होइन, त्यो कारणले गर्दा तपाईँले गाएको जस्तो गीतहरू साह्रै मनपर्छ। जे कुरा आफूसँग छैन नि त्यो कुरा चाहिँ धेरै मनपर्ने रहेछ।
हजुर।
तपाईँको जस्तो सुरिलो कोकिल कण्ठ छैन मेरो स्वर, दोहोरी चाहिँ गाउँछु होइन, तर त्यस्तो गीतहरू चाहिँ मलाई धेरै मनपर्छ।
हजुर। हजुर।
अर्को एउटा सुनाइदिनु ल,
हुन्छ, म अहिले चाहिँ प्रकाश सपुत दाईको गीत गाउँछु है त।
प्रकाश सपुत दाईको कुन गीत?
हुँदा तिमी पर पर छाती चरा चरा, फुल टिपेर दिन्थे तर यो मन खुसी छ र। हुँदा तिमी पर पर छाती चरा चरा, फुल टिपेर दिन्थे तर यो मन खुसी छ र। तिम्रो मायाले मलाई पिर दियो, ओ तिम्रो मायाले मलाई कमल मोटो कमल छाती ओइ कमल मोटो कमल छाती चिरदिया चिरदिया तिम्रो मायाले मलाई पिरदिया, ओ तिम्रो मायाले मलाई पिरदिया।
प्रकाश सपुतको गीत भन्यो, प्रकाश सपुतको पनि त्यस्तै मिठो गाइदिने, विष्णु माझीको भन्यो विष्णु माझीको पनि, खेम सेन्चुरीको भन्यो खेम सेन्चुरीको, सुनिता बुढाको भन्यो सुनिता बुढाको, सबै गीत यस्तै मिठो गाउने। घरमा बसेर गाइरहनुहुन्छ?
गाइरहन्छु। एउटा दिदी हुनुहुन्छ मसँग, फोनमा कुरा गर्नुहुन्छ उहाँ दिदी र म पराई गाइरहन्छु।
ए, फोनमा कुरा गर्दै गाउनुहुन्छ?
हजुर, फोनमै। उहाँको घर चाहिँ नौघाट 4 सिप्रे यता दार्चुला नै हो। सकेसम्म म कहाँ पनि भनिदिनु होला बहिनी भनेर भन्नुभएको थियो, यता पुगिदिनु होला भनेर।
ए है, कस्तो गाउनुहुन्छ उहाँले चाहिँ?
उहाँको पनि मेरो जस्तै भोइस छ, मेरो भन्दा नै मिठो भोइस।
ओहो, उहाँ यस्तै ठाउँमा हो लोकगीत गाउनेहरू, यस्तै खोलाहरू कराइरहेको ठाउँमा, यस्तै जङ्गलमा चराको चिरबिरसँगै पहाडका ढुङ्गाहरू पल्टिरहँदा, पहिरोहरू गइरहँदा, गोठमा गाई भैँसी कराइरहँदा यस्तै आवाजहरू निक्लिने, लोकगीतको आवाजहरू निक्लिन्छ यस्तै ठाउँबाट हो। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ साँझ परिसकेको छ, घाम चाहिँ माथिबाट अलिअलि बाँकी छ, तर यो ठाउँमा घाम अलि छिटो अस्ताउने रहेछ, त्यो भएर साँझ परिसकेको छ। लाइटको क्वालिटीले अलिकति धान्दैन होला, तर आवाजको क्वालिटी तपाईँले सुन्नुभयो भने जो गीत सङ्गीतलाई माया गर्नुहुन्छ, गीत सङ्गीतमा निरन्तर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो आवाजले साँच्चीकै मन छुन्छ। पक्कै पनि तपाईँहरूले साथ दिनुहुन्छ भन्ने मैले पनि एकदमै धेरै आशा गरेको छु। धेरै टाढा छ काठमाडौँबाट, करिब करिब यहाँबाट बस चढेर गयो भने त 3 दिन जस्तो लाग्छ होला, तर पनि यत्तिको आवाजलाई चाहिँ पक्कै पनि साथ दिनुहुन्छ। धेरैभन्दा धेरै सेयर गरिदिनु होला, तपाईँले चिनेको जानेको गीत सङ्गीतलाई मन पराउने सबैसम्म पुर्याइदिनु होला। एउटा विष्णु माझीको गीत सुनौँ क्या हो बहिनी?
म विष्णु माझी दाई, विष्णु माझी दिदी र पुष्कर शर्मा दाईको गीत गाउँछु है त।
ओहो, ल ल, ओके।
हार्यो मेरो जिन्दगी, हार्यो जिन्दगी, हार्यो जिन्दगीले यहीँनिर धित मार्यो, सम्झना आउला एक दिन, हिजो मेरै छातीमा निदाउने मायालाई आज सपनीमा पनि किन देख्दिन, खै किन देख्दिन। हिजो मेरै छातीमा निदाउने मायालाई आज सपनीमा पनि किन देख्दिन, खै किन देख्दिन।
कति मिठो, कति मिठो, सबैको गीतहरू उस्तै मिठो गाउन सक्ने। तपाईँलाई एउटा गीत तपाईँको स्वरलाई म्याच गर्ने खालको गीत एउटा सम्झाउँछु, गाउन सक्नुहुन्छ भने गाउनु ल। त्यो आँसुको कारखाना भन्ने गीत आउँछ?
हस् हुन्छ।
यो गीत सहित धेरै यस्तै मिठा मिठा गीत बहिनीको स्वरमा सुन्न चाहनुहुन्छ भने अर्को भिडियो हेर्नुहोला। यो गीत चाहिँ मैले अर्को भिडियोमा लिएर आउनेछु पार्ट 2 मा। यो भिडियो मन पर्यो भने चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। बहिनीको लागि साथ सपोर्ट तपाईँले सेयर गर्दा मात्रै पनि हुनेछ।